जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ है। अनि त्यो कारण तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, तुरुन्तै लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, जति सक्नुहुन्छ भिडियो है। अनि एउटा कुरा के छ भन्दा मैले अघि तपाईँलाई भनिहालेँ, हाम्रो च्यानल नयाँ हो है, यसमा जति तपाईँले सक्नुहुन्छ सेयर गर्न सक्नुहुन्छ भिडियोजहरूलाई। बिहानको प्रार्थना आउँछ हरेक दिन, प्राय कहिले प्राय हुन्छ, त्यो कारण तपाईँ गर्न सक्नुहुन्छ। अनि आज म तपाईँलाई परमेश्वरको वचनतिर लानेछु, त्यसपछि हामी प्रार्थनातिर जाउँला। आज म तपाईँलाई बताउने छु तपाईँको परिवारमा अब नयाँ बदलाव हुन्छ, तपाईँको परिवारको जीवन अब बदलिन्छ, तपाईँको परिवारका सबै सदस्यहरू अब बदलिन्छन् येशूको नाममा। आमेन। अब बदलिन्छ त बदलिन्छन्, कसरी बदलिन्छन् भन्ने कुरोतिर जानु पर्यो है। नम्बर वानमा के छ भन्दा, यदि तपाईँले चाहनुहुन्छ तपाईँको फ्यामिली बदलिएको, तपाईँको परिवारको जीवनमा परमेश्वरको काम भएको तपाईँ चाहनुहुन्छ भने नम्बर वानमा अब के गर्नुपर्छ त भन्नेतिर तपाईँ जानु पर्यो। एउटा कुरो के छ भन्दा तपाईँको चाहिँ मनमा उत्कट इच्छा हुन पर्यो है कि तपाईँको परिवार बदलिनै पर्छ, तपाईँको परिवारले परमेश्वरको महिमा गर्नुपर्छ, तपाईँको परिवारले परमेश्वरको भक्ति गर्नुपर्छ भन्ने कुरा तपाईँको मनमा चाहिँ एउटा के भन्छ अब किल्ला गाडे चाहिँ गाडिनु पर्यो यो कुरा। मेरो परिवार बदलिनै पर्छ प्रभुमा, मेरो परिवार बदलिनै पर्छ, मेरो परिवार अगाडि बढ्नै पर्छ है। यस्तो कुरामा तपाईँ अलिकति चाहिँ जोड दिन पर्यो। यो कुरामा चाहिँ तपाईँले किला गाडे चाहिँ यो कुरामा तपाईँ अडिन पर्यो पहिलो नम्बर वानमा है। अनि यो कुरामा अडिसके पछाडि तपाईँले अलिकति केही कामहरू पनि गर्नुपर्ने हुन्छ। अब के गर्नुपर्ने हुन्छ भन्दा तपाईँले चाहिँ यस्तो कुरा गर्न पर्यो परिवारमा कि त्यो कुराले गर्दा चाहिँ तपाईँको परिवार बदलिन्छ है। अब तपाईँको परिवार, तपाईँको श्रीमानले तपाईँलाई रक्सी खाएर दिनका दिन आउने कुट्ने भइरहेछ, तपाईँको परिवारले तपाईँलाई विरोध गरेर हुन्छ, तपाईँको परिवारले तपाईँलाई अशान्ति मात्रै दिइरहेको हुन्छ, तपाईँलाई खालि झगडा मात्रै गर्न खोज्छ भने तपाईँ पनि उनीहरूसँग मुखमुखै लाएर झैझगडा गरेर आ फलानु ढिस्कानु त यो थियो भन्न भन्दा पनि तपाईँ नम्र भएर त्यो कुरालाई अब सहन सिक्नुहोस्। किनभने प्रभुले भन्नु एउटा गालामा हानेन अर्को गाला पनि थाप्दे। आज यदि हामीलाई कसैले एउटा गालामा पड्काने हामी गएर अर्को गालामा थाप्छौँ र थोरै थाप्छौँ, थाप्दैनौँ नि त। तर त्यो भन्न खोजेको के भन्दा नम्र भाव भन्न खोज्नुको प्रभुले कसैले हाने भने पनि ठिकै छ छोडिदेऊ भन्न खोज्नुभएको। त्यो कारणले आज यो कुरा तपाईँले सिक्नुपर्छ, यो कुरा तपाईँमा आओस्। तपाईँ नम्र भएको देखेर तपाईँ केही नबोलेको देखेर मलाई झन् हेप्छन् कि भन्ने तपाईँको कुरा आउँछ, तर होइन हो। कतिपल्ट संसारतिर हेप्छन्, तर यहाँनिर हेप्न अब तपाईँलाई अहिले वर्तमानमा उनीहरूले हेपिराखे तापनि उनीहरूको जीवनलाई बदल्नको लागि अब तपाईँले गर्नुपर्ने कुरा म तपाईँलाई बताउँछु, सुन्नुहोस् अब ध्यान दिएर। अघि मैले भनिहालेँ तपाईँ चाहिँ परिवारमा अब तपाईँको उत्कट इच्छा हुनु पऱ्यो, उनीहरू प्रभुमा आउनु पऱ्यो, आउनुहोस् भनेर चाहिँ पुरा तपाईँको मनमा त्यो कुरा हुनु पऱ्यो। दोस्रो कुरा चाहिँ तपाईँ नम्र भएर उनीहरूले जे गर्दा पनि तपाईँ चुलाएर सहनु पऱ्यो भन्ने कुरा गर्दै, तेस्रो कुरा अब तपाईँले यहाँनिर चाहिँ उनीहरू बदलिएको देख्न पऱ्यो। आमेन। अब देखेको कुरामा होइन तर विश्वासमा चल्ने व्यक्ति हामी यो दोस्रो कोरिन्थी 5 अध्यायको 7 पदले भन्छ, हो कि होइन? अब हामी यहाँनिर चाहिँ अहिले देखेको कुरामा होइन तर विश्वासमा चलाउँ। अब कसरी चल्ने भन्दा अलिकति हितोपदेश 16:3 हिन्दीमा जब हामी पढ्छौँ त्यहाँनिर भन्छ तेरी कल्पनाओं को वो सिद्ध करेगा। हालेलुया। हाम्रो कल्पनालाई परमेश्वरले पुरा गर्नुहुन्छ भने हामीले अब चाहिँ कल्पना गर्न पर्यो, दर्शन देख्न पर्यो। तपाईँको परिवार बदलिएको, तपाईँको श्रीमानले तपाईँलाई रक्सी खाएर कुटिरहेको छ, दर्शन देख्नुहोस् प्रार्थनामा, एकछिन आँखा बन्द गरेर देख्नुहोस् तपाईँको श्रीमान चाहिँ बदलिएर प्रभुको काम गर्दै हिँडेको। तपाईँको छोरा आज नसामा छ, गाँजा खाएर हिँड्छ, चुरोट खाएर हिँड्छ, ए डाला बाटै गरेर ड्रग्सहरूमा डुबेर नराम्रो भइरहेको छ, कल्पना गर्नु तपाईँको छोरा बदलिएर परमेश्वरको प्रचार गर्दै हिँडेको। तपाईँको छोरीको नि सेम त्यही हालत छ, कल्पना गर्नु तपाईँको छोरी बदलिएको। तपाईँको आमा बुवाको त्यही हालत छ, कल्पना गर्नुहोस् उनीहरू बदलिएको। कल्पना गर्ने के, कल्पना दर्शन देख्ने, उनीहरू बदलिएर हातमा बाइबल लिएर ठाउँ ठाउँमा प्रचार गर्दै हिँडेको, त्यसरी बदलिएको देख्ने, उनीहरू नम्र भएको देख्ने, उनीहरू चाहिँ प्रभुको भय र डरमा जिएको देख्ने, नसाबाट टाढा गएको देख्ने, नसालाई घृणा गर्ने देख्ने, तपाईँहरूलाई प्रेम गरेको देख्ने, कल्पनामा देख्ने, सपना देखे चाहिँ कल्पना देखेर तपाईँले कल्पनामा देख्ने, दर्शनमा देख्ने, तिनीहरूलाई हेर्ने, त्यसरी गर्ने। हरेक दिन प्रभुसँग प्रार्थना गर्दा अनि लास्टमा यो कुरा गर्ने। जब यो कुरा तपाईँ आज गर्दै जानुहुन्छ, भोलि गर्दै जानुहुन्छ, पर्सि गर्दै जानुहुन्छ, यो कुरा जब तपाईँको जीवनमा कन्टिन्यू हुन थाल्छ नि, त्यहाँनिर परमेश्वरले तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। मेरो प्रियहरू, तपाईँको जीवनलाई परमेश्वरले बदल्न सुरु गर्नुहुन्छ। तपाईँ जब परमेश्वरमा कन्टिन्युसली यो कुरालाई फोकस गरेर अगाडि बढ्नुभयो भने प्रभुले तपाईँको द्वार खोल्नुहुन्छ येशूको नाममा। प्रभुले तपाईँको जीवनलाई बदल्नुहुन्छ येशूको नाममा। तपाईँको जीवनलाई परमेश्वरले चाहिँ नयाँ गरी सृष्टि गर्नुहुन्छ मेरो प्रियहरू। हालेलुया। हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। कल्पना गरेपछि अचम्मताले परमेश्वरले बदलाव ल्याउनुहुन्छ। मैले एउटा उदाहरण दिएको थिएँ, एउटा युएसए को हुनुहुन्छ एकजना, उहाँको पनि छोरी अब आफ्नै बाउको साथीसँग, आफ्नै अब दाईको साथीसँग सुती चलायो। हेर्नुहोस्, त्यस्तो खत्तम काम, आफ्नै दाईको साथी आफ्नै के अरे बाउको साथीसँग सुत्नु भनेको त यो खतरा पापको कुरा हो, यो खत्तम कुरा हो। आफ्नै साथीहरूसँग पनि कति सुत्यो कति सुत्यो। त्यसो भएपछि उनीहरूको घरकाले सबैले थाहा पाएर उसलाई घरबाट निकालिदिए। उसको आमा गयो पास्टरलाई भन्यो, पास्टरज्यू मेरो छोरी चाहिँ मरोस् भनेर प्रार्थना गर्नु। अनि पास्टर बाबुले भन्नुभएको छ, किन मेरो छोरीले यस्तो यस्तो गर्यो, त्यसो त मरोस् भनेर प्रार्थना गर्नु। अनि पास्टर बाबुले भन्नुभयो, तेरो छोरीमा कमी त थियो थियो, तँमा धर चाहिँ छोरीभन्दा झन् ठुलो कमी रहेछ, किन भनेर सोध्यो उसले। अनि पास्टर बाबुले भन्नुभयो, तेरो छोरीले त्यसो गरे तापनि तेरो यही अविश्वास, तैँले परमेश्वरमाथि पुरा भरोसा राख्न सक्दिनस्, तेरो छोरी बदलिन्छ भनेर। अन्त हाँसेछ। किन हाँसेकोस् भन्दा, मेरो छोरी बदलिने चान्सै छैन त, बदलिँदै बदलिन थाहा भएकै कुरा हो। अनि पास्टर बाबुले भन्नुहुन्छ, ठिक छ, आजदेखि कल्पना गरेर जाऊ, घरमा गएर मजाले कल्पना गरेर तिम्रो छोरी बदलिएको। फेरि हाँस्यो, किन के भयो, किन हाँसेको, चान्सै छैन मेरो छोरी बदलिँदै बदलिन त, फकटमा किन त उ गर्ने मेरो छोरी भनेर चाहिँ उ गरेछ। अनि पास्टर बाबुले भन्नुहुन्छ, यो विश्वास हो, विश्वास गरेर जाऊ, विश्वास साथ कल्पना गर, कल्पना गर, कल्पना गर, तिम्रो छोरी ठाउँ बाइबल लिएर ठाउँ ठाउँमा सेतो कपडा लाएर प्रचार गर्दै हिँडेको कल्पना गर, प्रभुले बदल्नुहुन्छ त्यो छोरीलाई। अनि उहाँ जानुभयो, घरमा गएर बिहान बेलुका जहिले पनि त्यही कल्पना, जहिले पनि त्यही कल्पना, 1 महिना 2 महिना 1 वर्ष 2 वर्ष हुँदै गयो। त्यसपछि चाहिँ एक दिन जहिले पनि आउने मेरो छोरीले ढोका हानेको छ, बेल हानेको छ भने सोच्ने, ठ्याक्क बेल बज्दा मेरो छोरी अन्त कुद्दै जाने, तर उसको छोरी हुन्थेन। एक दिन के भन्नुहुन्छ भने उसको छोरी मर्न मन लाग्यो, सुसाइड गर्न मन लाग्यो। यस्तो चालले भएन, म खतरा पापी रहेछु, मैले चाहिँ खतरा पाप गरेँ, म अब चाहिँ बर्बाद भयो मेरो जिन्दगी, मैले यसरी पाप गरेर मेरो जिन्दगीलाई चाहिँ मैले उ गरेँ भनेर चाहिँ उसले चाहिँ सुसाइड गर्न लाग्यो। सुसाइड गर्नभन्दा अगाडि म एकचोटि मेरो आमालाई भेट्छु अनि उसको हृदयमा आयो। अनि गयो आमालाई भेट्न। आमालाई भेट्छु, आमाले चाहिँ मलाई के भन्नुहुन्छ, अनि आमाको मुख हेरेर आएर नि जसरी मर्नु यहीँ आएर मर्छु। अनि गयो। आमाभित्र कल्पना गर्दै बसिरहेको थियो, मेरो छोरी आउँछ, बेला आउँछ, बदलिन्छ, मेरो छोरीले पश्चाताप गर्छ, प्रभुको प्रचार गर्छ भन्ने कुरा कल्पना गर्दै थियो। ठ्याक्क छोरीले बेला हान्यो, दक्कुर्दै मेरो छोरी हो भन्दै गयो। कहिले पनि हुन्थेन, तर त्यो दिनमा उसैको छोरी रहेछ क्या। आमेन, हालेलुया। अनि आमाले अङ्गल हालेर छोरीसँग रोयो, मेरो छोरी भन्दै आमाले अङ्गल हाल्दै रोयो। रोएपछि छोरी पनि रोई। अनि आमाले भन्यो, छोरीले भन्यो, आमा मलाई माफ गरिदिनुहोस् आमा, मैले गल्ती गरेँ, मैले यस्तो गरेँ, व्यभिचार गरेँ, पाप गरेँ। तर आमाले भन्यो, होइन छोरी, तेरो जति पनि पाप भयो नि तैँले क्षमा माग्न सक्छस्, येशूसँग क्षमा माग, येशूले तपाईँलाई क्षमा दिनुहुन्छ, तेरो जम्मै पाप येशूले क्रुसमा बोकेर लगिसक्नुभयो, तेरो पापको क्षमा भइसकेको छ, तैँले क्षमा माग, पश्चाताप गर र फेरि यो पाप नदोहोरा, येशूले तँलाई क्षमा दिनुहुन्छ। उसले त्यही गर्यो, पश्चाताप गर्यो। अनि येशूको बलिदानले मैले क्षमा पाएको छु, म येशूको रगतले धोइएर म धर्मी भएको छु भनेर घोषणा गर्यो। त्यसपछि ऊ बदलियो। आज नभन्दै उसले उसको आमाले जस्तो कल्पना गरेको थियो सेतो कपडा लगाएर बाहिर प्रचार गर्दै हिँडेको, आज त्यो ठुलो प्रचारक बनेको छ युएसएमा, अमेरिकामा मेरो प्रियहरू। अनि परमेश्वरले त्यसलाई चलाउनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। मैले भन्न खोजेको यहाँनिर तपाईँलाई आज तपाईँले पनि कल्पना गर्नुहोस्। तपाईँको कल्पनाको शक्तिले तपाईँको परिवारलाई बदल्न सक्छ। तपाईँको कल्पनाको शक्तिले, तपाईँले गरेका ती कल्पनाहरूले, तपाईँले गरेका ती दर्शनहरूले मेरो प्रियहरू परमेश्वरले तपाईँको परिवारको जीवनलाई बदल्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँको जीवन परमेश्वरले बदलिदिनुहुन्छ। आमेन, हालेलुया। आउनुहोस् हामी प्रार्थनामा जाउँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउन सक्नुहुन्छ शनिबार बिहान 10 बजे। अनि तपाईँलाई थाहा छ पोखरा न्यु रोडमा हाम्रो यो ब्रान्चहरू खुलेको छ, तपाईँ चाहिँ आउनु गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भन्दा पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले परमेश्वरको भवनको लागि सहायता गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। अर्को कुरा हमेसा याद राख्नु, जब हामी प्रभुलाई दिन्छौँ प्रभुले पनि हामीलाई दिनुहुन्छ। जब हामी प्रभुलाई दिन्नौँ प्रभुले पनि हामीलाई दिनुहुन्न। हामी सुनेर वास्ता गर्दैनौँ, प्रभुले पनि हाम्रो प्रार्थना सुनेर वास्ता गर्नुहुन्न। सुनेर वास्ता गर्छौँ, परमेश्वरले पनि हाम्रो प्रार्थना सुनेर वास्ता गर्नुहुन्छ। त्यही कारणले तपाईँ सहायता गर्ने इच्छा छ भने डिस्क्रिप्सनमा वाट्सएप नम्बर छ, डाइरेक्ट फोन गर्दा पनि हुन्छ त्यो नम्बरमा, नत्र भिडियोको लास्टमा आउँछ नम्बर, तपाईँले त्यो हेरेर पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। शाखा न रागा न रागा दा राजा रबा या मखना शाखा द नगा नगला रबा बम मन्दला रबा शाखा द नगला वाना मन्दे रेबे शोखो तर प्रभु म प्रार्थना गर्छु, जना मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ, म प्रार्थना गर्छु त्यहाँको बिमारी निस्केर जाऊ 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 जाऊ, छोडो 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 छोडो, भाग येशूको नाममा हरेक बिमारीहरू जाऊ, येशूको नाममा हरेक समस्याहरू जाऊ, समस्याको पहाडहरू ढलिजा, हरेक बिमारीहरू भाग, फ्री, चङ्गाई छुटकारा बोल्छु फ्री येशूको नाममा। फायरले जाऊ येशू मसीहको सामर्थ्य नाममा, फायरले जाऊ येशू मसीहको सामर्थ्य नाममा। रागाना हात गोडा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने बिमारी भाग येशू नासरीको नाममा। ओ यसै समय जाऊ जाऊ जाऊ, शरीर दुख्ने बिमारी जाऊ येशूको नाममा, गुप्त अङ्गमा भएको बिमारी जाऊ येशू मसीहको सामर्थ्य नाममा, पेट दुख्ने ढाड दुख्ने बिमारी भाग येशूको नाममा, रगत बढी बग्ने महिनामारी हुँदा भाग येशूको नाममा, सेतो पानी बढी बग्ने भाग येशूको नाममा, गुप्त अङ्गमा भएको बिमारी भाग फ्री येशूको नाममा, गर्भहरू बन्द छ खुली जा, बन्द गर्भहरू येशूको नाममा, गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् मेरो परमेश्वर। म प्रार्थना गर्छु टाउको दुख्ने बिमारी भाग येशूको नाममा, कपाल जाने समस्या जाऊ येशूको नाममा, यसै समय माइग्रेन बिमारीहरू जाऊ येशूको नाममा, दाँत दुख्ने भाग येशूको नाममा, अन्धोपनको बिमारी, आँखाको समस्याहरू जे पनि छ आँखामा भाग येशूको नाममा, बहिरोपनको बिमारी भाग येशूको नाममा, गुङ्गोपनको आत्मा छोडचाल भाग येशूको नाममा, टन्सिलको बिमारी, घाँटीको समस्या जाऊ येशू मसीहको सामर्थ्य नाममा, छातीको बिमारी जाऊ येशूको नाममा, दाग दबा जे भन्छ भाग येशूको नाममा, ट्युमर बिमारी जाऊ, ब्रेस्ट क्यान्सर टिम हो बिमारीहरू जाऊ येशूको नाममा, मुटुको बिमारी भाग येशूको नाममा, मृगौलाले काम गरेको छैन काम गर्न सुरु होस् आजदेखि येशूको नाममा, फोक्सोको इन्फेक्सन जाऊ येशूको नाममा, दम बढ्ने सास लिनमा गाह्रो हुने भाग येशूको नाममा, क्यान्सर बिमारी जाऊ येशूको नाममा, एचआइभी बिमारी जाऊ येशूको नाममा, एड्स बिमारी जाऊ, फ्री चङ्गाई छुटकारा भाग आ रा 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 गाना राबा जाऊ in the name of Jesus. ओ देश विदेश जान खोजेका छन्, भिजा एप्लाई गरेका छन्, टिकट आइरहेको छैन, भिजा आइरहेको छैन, आओस् आज टिकट र भिजा येशूको नाममा इन्टरभ्यूमा पास भएर सेलेक्ट भएर जान सकुन्। PR, green card, citizenship certificate, documents, लाइसेन्सका काम बनेको छैन, ओ आज बनोस् in the name of Jesus. नसामा फसेका गाँजा, चुरोट, रक्सी, ड्रग्स, तम्बाकु खाने, ओ सुर्ती खाने भाग, गन्दी आत्मा डढिजा, फायर, आगो निस्की जाऊ येशूको नाममा। गेमको नसा छ बढी भाग येशूको नाममा, व्यभिचारको नसा भाग, रिस घमण्ड डाहको आत्मा भाग, डरको आत्मा भाग, चिन्ता फिक्रीको आत्मा भाग येशूको नाममा। लग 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 काम छुट्ने बिमारी जाऊ, ओ चक्कर आउने बिमारी जाऊ येशूको नाममा, येशूको नाममा। यसै समय देश विदेश गएर प्रभु हो फँसेका व्यक्तिहरू निस्किउन आज आजाद भइजाउन् फ्री येशूको नाममा। झुटो केसमा फँसिने व्यक्ति फ्री येशूको नाममा। हरेकको जीवनमा तपाईँको शक्तिशाली काम होस् मेरो परमेश्वर। ओ म प्रार्थना गर्छु भिडियो हेर्ने सुन्ने कोही उस्तै नरहुन्, नयाँ भइजाउन्। ओ हरेक पत्थरी बिमारी जाऊ येशूको नाममा, हरेक पत्थरी बिमारी जाऊ येशूको नाममा, पाइल्स बिमारी जाऊ येशूको नाममा, एपेन्डिक्सको बिमारी जाऊ, थाइरोइड बिमारी भाग, कोलेस्ट्रोलको बिमारी भाग येशूको नाममा। यसमा पाठेघरमा भएको समस्या जाऊ, पिनासको बिमारी जाऊ, ओ पित्त थैलीमा भएको समस्या भाग येशूको नाममा, जन्डिसका बिमारी, मलेरियाका बिमारी भाग येशूको नाममा, सुगरका बिमारी जाऊ येशूको नाममा, ब्लड प्रेसरको बिमारी जाऊ येशूको नाममा, ओ टाइफोइडका बिमारी, डेङ्गु जस्ता बिमारी भाग येशूको नाममा, येशूको नाममा, येशूको नाममा। न्युमोनिया जाऊ येशूको नाममा, चिसोपनको बिमारी जाऊ येशूको नाममा, ज्वरो रुवा खोकी जति पनि छन् रा गा ना रा बा सो को तो रोबो या मा गा ना रा बा, पहिलो पत्रुस 2:24 अनुसार बिमारी निस्के फक येशूको नाममा निस्केर जाऊ, अधिकार छैन तिमीहरूको। ओ भजन सङ्ग्रह 107:20 अनुसार तपाईँले प्रभु आफ्नो वचन पठाएर आफ्नो प्रजालाई निको पार्नुहुन्छ। यशैया 53:5 अनुसार तपाईँको कोर्राको चोटले हरेकजना निको भएकोमा दावी गर्छु आज येशूको नाउँमा। सुकेका नसा, खप्टेका नसा, च्यापेका नसाले काम गरोस् फ्री येशूको नाममा। भाँचेको हड्डीहरू जोडिउन् फ्री येशूको नाउँमा। प्यारालाइसिस बिमारी, हातखुट्टा नचल्ने हो हरेक बिमारीहरू जाऊ येशूको नाममा। रागाना रागाना राबा मम्मा मन्दा राबा, व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नुन् फ्री फ्री येशूको नाममा चङ्गाई छुटकारा बोल्छु प्रभु। शिरदेखि लिएर पाउसम्म जति पनि बिमारीहरू छन् जाऊ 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 जाऊ। डिप्रेसनको बिमारी भाग येशूको नाममा, एङ्जाइटीको बिमारी भाग येशूको नाममा, रातभरि निन्द्रा नलाग्ने ओ भाग येशूको नाममा, सपना नराम्रो देख्ने भाग येशूको नाममा, ऐठन हुने भाग येशूको नाममा, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी जाऊ येशूको नाममा, पागलपन्थीको आत्मा भाग येशूको नाममा। रे गा ना रा बा मा या मा को लो सो को तो रो बो जाओ येशूको नाममा, येशूको नाममा, येशूको नाममा। यसै समय आर्थिक सम्बन्धी हरेक गरिबीको श्रापलाई तोड्छु येशूको नाउँमा, येशूको नाममा। गरिबीको श्रापहरू तोड्छु येशूको नाउँमा, गरिबीको श्रापहरू तोड्छु येशूको नाउँमा। रे गा ना रा बा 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 रे गो डो रोबो मोन्दो रोबो। हो, गरिबीको श्रापलाई तोड्छु। फसेको पैसाहरू आओस् येशूको नाममा। ऋणहरू क्लियर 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 होस् in the name of Jesus. हरेक ऋणहरू मेरो परमेश्वर ऋण क्लियर गर्ने मेरो पिता तपाईँ हुनुहुन्छ। आजै फँसेको पैसाहरू आउने बनाउनु भयो, द्वारहरू खोल्नुभयो। ओ व्यापार व्यवसाय बिजनेसहरू चलेका छन् सुरु चल्न, bless in the name of Jesus. येशूको नाममा व्यापार व्यवसाय चल्ने बनाउनु भयो प्रभु, बिजनेस चल्ने बनाउनु भयो, द्वार खोल्नुभयो मेरो पिता। रे गाना राबा मामा मन्दा राबा सोन्दलो रब यामन्द नखन्न कल कत्तन रमन्दलो सत्तलो रब यामा खन्न सकत राबा। फायरले गन्दी आत्मा जाओ येशूको नाममा। आजै भस्म भएको घोषणा गर्छु येशूको नाममा। हरेक समस्याहरू, ओ जबहरू पाइरहेको छैन, कामहरू मिलिरहेको छैन, जब मिलेको छैन प्रभु, आज राम्रो काम मिलोस्, रोजगार मिलोस्, आशिषित गर्छु येशूको नाममा। कामको खोजीमा हुनेलाई काम दिनुभयो, प्रमोसन गराउनु भयो, उन्नति गराउनु भयो प्रभु। कामकाजमा पैसाहरू तलबहरू नमिलेको, स्यालेरीहरू नमिलेकोहरूलाई मिल्ने बनाउनु भयो येशूको नाममा। ब्लेस गर्छु मेरो प्रभु। बुढाबुढीमा परिवारमा हुने झैझगडा अशान्ति फक येशूको नाममा डढिजा। बुढाबुढीमा परिवारमा प्रेम आओस्, शान्ति आओस्। ओ मेरो परमेश्वर, छोराछोरीहरू भनेको मान्ने टेर्ने बनाउनुहोस् प्रभु, आशिषित गर्छु। Bless in the name of Jesus. जाओ बिमारी रोग समस्या जम्मै भस्म हुने आज्ञा गर्छु पवित्र आत्माको आगोले डढेर। राखा न राबा मन्दला राबा शाखा न रगन राबा। धन्यवाद प्रभु, धन्यवाद। एक एकको जीवनमा चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, आशिषित गर्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भयो, द्वारहरू खोल्नु मेरो पिता, धन्यवाद, धन्यवाद। हरेकको जीवनमा काम गर्नुभयो, सबै महिमा आदर प्रशंसा तपाईँ दिन्छु। रिगाना रागाना राबा मामा मन्दा राबा। हरेक बिमारी रोग समस्या सबै आजाद भएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद। सबैलाई छुटकारा दिनुभयो, धन्यवाद। माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन, आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। अनि जे पनि छ तपाईँको दशमंश भेटी पठाउने इच्छा छ, चर्च भन्नुको लागि सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले सम्पर्क गरेर पठाउन सक्नुहुन्छ। जे पनि छ तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। पोखरामा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे तपाईँ आउने इच्छा छ भने हामीलाई पहिले फोन गरेर बुझ्न सक्नुहुन्छ कहाँ हो के हो चर्च भनेर। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।